बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम डेरी दर्पणमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा समग्र डेरी क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। नेपाल कृषि प्रधान देश हो। यहाँका अधिकांश मानिसहरू कृषि पेसामा आश्रित छन्। कृषि पेसालाई व्यवसायीकरण गर्नको लागि सरकारले अनुदान, आधुनिक प्रविधिको व्यवस्था गर्दै आएको छ। तर आजसम्म पनि साना किसानहरू निर्वाहमुखी कृषिलाई नै अपनाइरहेका छन्। सरकारले साना किसानहरूलाई मध्यनजर गर्दै नीति तथा कार्यक्रम ल्याए पनि त्यसको कार्यान्वयन भने हुन सकेको छैन। ललितपुर महानगरपालिका हरिसिद्धिमा विगत 8 वर्षदेखि भैँसी पालन गर्दै आउनुभएका साना किसान दम्पती श्याम सुन्दर घिमिरे र कोपिला घिमिरे साना किसान भएकै कारण राज्यको नजरमा पर्न सकेका छैनन्। आज हामी उनै साना किसान दम्पतिको भैँसी पालनप्रतिको लगाव, साना किसान हुँदाको पीडा र भैँसी पालन गरेर उनीहरूको जीवनमा के कस्ता परिवर्तन आए त देखाउन गइरहेका छौँ। वास्तवमा नेपालका अधिकांश किसानहरू सरकारको सहयोग, समर्थन र हौसलाको पर्खाइमा छन्। यस्तै पर्खाइ यी किसान दम्पतिलाई पनि छ। तर राज्य संयन्त्रको उपस्थिति उनीहरूको गोठसम्म हुन नसक्दा निराश देखिन्छन्। यो रिपोर्ट हेरौँ।
नेपाल कृषि प्रधान देश हो। यहाँका अधिकांश मानिसहरू कृषि पेसामा आश्रित छन्। कृषि पेसालाई व्यवसायीकरण गर्नको लागि सरकारले अनुदान, आधुनिक औजारहरूको व्यवस्था गर्दै आएको छ। तर आजसम्म पनि साना किसानहरू निर्वाहमुखी कृषिलाई नै अपनाइरहेका छन्। सरकारले साना किसानहरूलाई मध्यनजर गर्दै नीति र कार्यक्रम ल्याए पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। ललितपुर महानगरपालिका हरिसिद्धिमा 8 वर्षदेखि भैँसी पालन गर्दै आउनुभएका साना किसान दम्पती श्याम सुन्दर घिमिरे र कोपिला घिमिरे साना किसान भएकै कारण राज्यको नजरमा नपरेको बताउँछन्। सुरुमा एउटा भैँसीलाई 1,60,000 हालेर निर्वाहमुखी पशुपालनमा होमिएका श्याम र कोपिलाको गोठमा अहिले 4वटा मुर्रा जातको भैँसी छन्। हाल 6,40,000 कुल लागतमा भैँसी पालन व्यवसाय गर्दै आएका उनीहरू साना किसानबाट व्यावसायिक हुन नसकेकोमा गुनासो गर्छन्। सरकारले साना किसानलाई लक्षित गरी कुनै अनुदान, ऋण र सहयोगको व्यवस्था गरेको छैन। यसबाट झन साना किसानहरू चिन्तित बनेका छन्। घिमिरे दम्पति जस्तै भैँसी पालन व्यवसायलाई साना किसानबाट ठूला फर्म र व्यवसायीकरण गर्न चाहने कृषकहरूलाई सरकारले लगानी र अनुदानको व्यवस्था गरिदिए आफूहरू पनि भैँसी पालन व्यवसायलाई बढाउँदै लैजाने बताउनुहुन्छ कोपिला घिमिरे।
अब कृषि प्रधान देश हो हैन, अब वरिष्ठ कृषक पनि कसरी भनौँ, अब बृहत रूपमा पाल्न सके पनि छैन। जे होस् चारवटा भैँसी निर्वाहमुखी बाँच्नको लागि सङ्घर्षको रूपमा मैले जन्मेका बच्चाहरूको लागि पढाउनको लागि, उज्जवल भविष्यको लागि, अरू काम गर्नलाई। अब हाम्रो देशको अवस्था यस्तै छ, तपाईँहरूलाई अवगतै छ, बेरोजगारीको कति समस्या छ। अर्काको हातपाउ मोलेर कुनै 10-15 हजारको जागिर खानुभन्दा कृषि पेसा हल्का फुल्का लिजमा जग्गा लिएर भए पनि तरकारी सरकारी पनि एकै ठाउँमा हुन्छ। अब अर्ग्यानिक दुध आफूले उत्पादन गरेर अहिलेसम्म त बल उमेर सबै कुराले साथ दिइरहेको अवस्थामा हामी यही पेसा गरौँ न त, दुवैजना बाहिरी काम गर्नुभन्दा भनेर नै हामी यस कृषि पेसामा लाग्दै आएका छौँ होइन। हामी साना किसान जसै नि, एक त हामी नामैले पनि साना किसान होइन, सरकारले पनि हामीलाई एकदमै सानो बनाइदिएछ। किनभने ठुल्ठुला फर्मवाला पहुँच पुग्नेहरूलाई सरकारले कता कताबाट अनुदान सरसहयोगमा हात पुर्याइदिएछ होइन। हामी अब साना किसान यसै पनि हामी पीडित छौँ हो कि होइन। यति चारवटा भैँसी पनि हामीले ऋणमा लिनु परेको छ होइन। हामी होस् न त साना किसानलाई पनि अब त्यही अनुसारको हामीले केही न केही जस्तो ठुला किसान फर्म दर्ता गर्नेलाई हामीले पहुँच पुर्याएर हाम्रो नीति र नियमअनुसार गरेका छौँ भन्ने ठुला के अरे ठुल्ठुला अब ठुला किसान भनौँ न त्यस्तोलाई गरिदिएको थियो भने साना किसानलाई पनि उनीहरूको औकातले जे सक्यो त्यही गरे। हामीले साना किसानलाई पनि हेर्नुपर्छ। भोलि तिनी साना किसान एकदमै प्रोग्रेस गरेर ठुलो स्तरमा पुग्ने त हो नि, पहिला साना किसान भएरै ठुला हुने त हो नि, ठुलो व्यवसाय बन्ने त हो नि भन्ने चाहिँ एकदमै सोच छैन सरकारको। यसको त साना किसानप्रति त पटक्कै चासो पनि छैन। हामी त एकदम पीडितै हो साना किसान त भन्नुपर्दाखेरि।
गाईले भैँसीले भन्दा दुध धेरै दिने भए पनि गाई थारो बसेपछि सस्तो मूल्यमा पनि बेच्न नसकिने हुन्छ। तर भैँसीलाई मासु खानको लागि व्यापारीले किनेर लैजाने भएकाले आफूहरूले भैँसी पालेको घिमिरे दम्पतिले बताउँछन्। भैँसी लैनो हुँदा एक दिनमा चारवटा भैँसीले 30 देखि 32 लिटरसम्म दुध दिने गर्छ। तर भैँसी ठिटा हुँदै गएपछि दुध सुक्दै जाने र किनेको भन्दा आधा रकम घाटा खाएर बेच्नु पर्दा साना किसान झन मार्कामा परेका छन्। व्यवसाय सुरु गर्दा आफूसँग 20-30 हजार मात्रै पैसा भएकाले ऋण खोजेर भैँसी पालन सुरु गरेका दम्पति अहिले पनि निर्वाहमुखी कृषिबाट माथि उठ्न नसकेको गुनासो गर्छन्। सरकारको सहयोग पाए फर्म दर्ता गरेर भैँसी पालन व्यवसाय बढाउँदै लैजाने कोपिलाको योजना छ।
यस्तो मैले भैँसी नै पाल्नुको कारण चाहिँ गाईहरू पाल्दा पनि हुने हो, हुन चाहिँ दुध पनि एकदम भैँसीको भन्दा दुध धेर पनि आउँछ होइन। तर कस्तो भने हामीलाई पछि गाईहरू ठिटा थारा रह्यो भने त्यसलाई पछि सस्तो मूल्यमा पनि नजाने सम्भावना। त्यो गाई अब मानौ अहिले 70,000 तिरेर थोर मूल्यको 70,000 तिरेर एउटा गाई ल्याए, एक वर्ष पाले, एक वर्ष पाल्दा त्यो थारै रह्यो भने त्यत्तिकै सित्तैमा फाल्ने। अब हामी त हिन्दू धर्ममा समावेश भएको मान्छे, गाईलाई त आमा मानेर पूजा गर्ने चलन होइन, हामी त्यसलाई काटमार गर्न नि नसक्ने अवस्था छ। यो भए भोलि भैँसी भए भोलि मासुको मूल्यमा पनि, अनि हामीले जुन ठाउँबाट किनेर लान्छौँ तिनीहरूले आधी मोलमा भए पनि लैजान्छन् के, हामी लैजान्छौँ भन्छन्, उनीहरूले अब मासुको उसमा दिन्छन् कि कहाँ दिन्छन् हामीलाई थाहा हुँदैन होइन। त्यही भएर पनि भैँसीमा बढी जोड दिया चाहिँ त्यो कारण पनि हो। दुईजना बुढाबुढी छौँ, कोही बेला कोहीलाई असक हुन्छ यताउति, सबै हामी मिलेर हरेक काम एकदमै एक अर्कालाई सहमति गरेर एकदमै मिलेर गर्छौँ। नभए त यो एकदम दुःखको, एक हिसाबले हेर्दा दुःखको पेसा पनि छ। यसमा साथ र सहयोग भएन भने त यो काम त सफल हुनै सकिँदैन। एक अर्कालाई साथ दिन सकेन भने एकदमै गाह्रो छ। सन्तुष्टि त अब सन्तुष्टि नै छु, किनभने जुन पेसा आफूले गरेको छु सन्तुष्टि भएन भने त त्यो एकदमै राम्रो भन्दिनँ म होइन। आफूले सन्तुष्टि भएर नै मैले यही पेसा गरेँ हो। सानोतिनो भए पनि निर्वाहमुखी पनि छु। आजसम्म बच्चा पढाउन, आफू खान बस्न यसैले पुर्याएको छ। हामी जति सन्तुष्टि भए पनि जो सरकारले हामीलाई चाहिँ हेरेको छैन, आफूले गरेको ठाउँमा गौरव त गौरव नै फिल गर्छु।
देशमा बेरोजगारीको संख्या बढ्दै गइरहेको अवस्थामा जग्गा भाडामा लिएर भैँसी पालन र तरकारी खेती गर्दै आइरहेका दम्पति आफूले गरेको पेसामा खुसी त छन्, तर सरकारको साना किसानलाई हेर्ने दृष्टिकोणमा परिवर्तन नभएकोमा उनीहरू दुखेसो पुग्छन्। आफ्नै लगानीमा व्यवसाय गरिरहेका साना किसानहरू बजारमा पराल, दाना र ढुटोको मूल्य दिन प्रतिदिन बढिरहँदा आम्दानी भन्दा खर्च बढी हुने गरेको बताउँछन्। सरकारको साना किसानतर्फ कुनै चासो नदेखाएको र आफूहरू व्यावसायिक नभएर पीडित वर्गमा पर्ने उनीहरूको भनाइ छ। आज सानो लगानीबाट व्यवसाय सुरु गरेका साना किसानहरू सरकारको आर्थिक सहयोग, किसानले उत्पादन गरेका वस्तुको उचित मूल्य सहित बजारीकरणको राम्रो व्यवस्था भएमा साना किसान पनि ठूला किसान र व्यावसायिक मुनाफा लिन सक्ने थिए। विषम 2067 सालदेखि निरन्तर भैँसी पाल्दै आइरहेका साना किसान दम्पति पहिले गाउँमा आफ्ना पुर्खाहरूको पालादेखि नै भैँसी पालन गर्दै आइरहेका हुन्। अरू पेसा गर्नको लागि त्यति ज्ञान नभएकाले यही पेसा रोजेको र अहिले यही पेसाबाट जीवन गुजारा भइरहेको उनीहरू बताउँछन्। भैँसी पाल्न दुःख भए पनि खुसी हुँदै घाँस काट्ने, भकारो सोर्ने र भैँसी हेर्ने काम श्रीमान श्रीमती दुवै मिलेर गर्दै आइरहेका छन्।
अब यो भैँसी पालनमा चाहिँ हामी पहिलादेखि नै भैँसी पालन गरिरहेको गाउँमा पनि अब हामीले अर्थको नै छैन, अनि त्यसबाट अब जाने पेसा भएको कारणले चाहिँ अब यही भैँसी पालन सुरु गरिरहेको हामीले।
यहाँ तपाईँको सहकार्यमा श्रीमती नै हुनुहुन्छ होइन, कसरी गरिरहनु भएको, सञ्चालन कसरी गरिरहनु भएको?
हजुर। अब म नभएको बेला उसले हेर्ने, अब म भएको बेला म हेर्ने, अब यस्तै गरी दुईजना मिलेरै चाहिँ अब घाँस काट्न जाने बेला चाहिँ श्रीमती गएदेखि अब वस्तु यहाँ घरमा भएको म हेर्ने, दुनी हेर्ने गर्ने, त्यस्तै चाहिँ हामी दुईजना मिलेर गरिरहेका छौँ। बच्चा दुईवटा छन्, उनीहरू पढ्न जान्छन्। अहिलेसम्म चाहिँ खान बस्न बच्चालाई पढाउन पुगेको छ। यहाँ पाले पनि 10-11 वर्ष भइसक्यो। तपाईँको लैनोमा चाहिँ यसको आम्दानी अलि बढी नै हुन्छ। छिटो भएपछि दुध कम दिँदै जान्छ र फेरि यहाँ राँगो चाहिँ नखोज्ने समस्या पनि छन्। अनि अब तपाईँको राँगो खोजेन भने मधेसीलाई साट्नुपर्छ। साट्दाखेरि चाहिँ अब 1,60,000सम्म तिरेर किन्नुपर्छ भैँसी। अनि हामीले दिँदा 35देखि 40-50सम्म चाहिँ भैँसी हेरेर दिनुपर्छ। अनि अब तपाईँको राँगाको पनि अब त्यति पाल्ने ऊ छैन। अब इआई गरे ठाउँमा चाहिँ इआईबाट 100% सफल हुँदैन, त्यस्तो भइरहेछ।
सरकारले नेपालमा साना किसानको अवस्था पहिचान गरी उनीहरूलाई जीवन निर्वाहमुखी नभएर व्यवसायीकरण गर्दै लैजानु पर्दछ। अनि मात्रै किसानले बगाएका ती पसिनाको उचित मूल्य पाउनेछन्। घिमिरे दम्पति जस्तै लामो समयदेखि भैँसी पालन गर्दै आएका साना किसानलाई अनुदान र ऋणको खाँचो पर्दछ। कृषि क्षेत्रबाट आर्थिक आम्दानीमा लाभ हुँदैन भनेर वैदेशिक रोजगारीका लागि विदेश पलायन हुने युवाहरूलाई पनि अनुदान दिएर कृषिमा व्यवसायीकरण गर्न अब ढिला गर्नु हुँदैन।
सानो पुँजी, सानो उत्पादन, सानो बजारको पहुँच भएका किसानहरू नै साना किसान हुन्। विशेष गरी जग्गा जमिन कम भएका, आफ्नै उत्पादनले वर्षभरि खान नपुग्ने, जो सहरभन्दा बाहिर बस्छन्, राज्यसँग कम पहुँच हुने किसानलाई नै साना किसान भनिएको हो। सानो लगानीबाट व्यवसाय सुरु गरेका साना किसानहरू सरकारको सहयोगको व्यग्र प्रतीक्षामा छन्। तसर्थ साना किसानहरूको योगदानलाई मूल्याङ्कन गर्दै उनीहरूलाई पनि उत्तिकै महत्त्व र प्राथमिकतामा राख्न जरुरी छ। हवस् त, आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।